पर्यटकीय क्षेत्र ठमेल, यहाँ विदेशी पर्यटकको चहल पहल छ। तर यहाँ घुमिरहेका पर्यटकभित्र कतिपय अपराधी सोचका पनि छन्। उनीहरू आएका छन् पर्यटक भिसामा, तर कतिपयले गरेका छन् जघन्य अपराध। पछिल्लो पटक माघ 5 गते यौन दुराचारको आरोपमा 50 वर्षीय बेलायती नागरिक आयन रोबर्ट पक्राउ परे। पक्राउ परेका बेलायती नागरिक रोबर्टले 16 पटक नेपाल भ्रमण गरेको पाइयो। अर्थात् उनी पर्यटक भिसामा 16 पटक नेपाल आएका थिए। रोबर्टको पक्राउपछि हामीले नेपाल प्रहरीको केन्द्रीय कार्यालयबाट जान्न चाह्यौँ कति विदेशी अपराधमा पक्राउ परेका छन्। पछिल्लो 3 वर्षमा 609 जना विदेशी नागरिक पक्राउ परेका छन्। त्यसमध्ये 37 महिला छन्। यो तथ्याङ्क आर्थिक वर्ष 2072-73 देखि 2074-75 सम्मको हो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कति विदेशी नागरिक अपराधमा पक्राउ परे भन्ने तथ्याङ्क यहाँ छैन। प्रहरीका अनुसार खुन डाँका, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, डाका चोरी, लागु औषध, व्यक्ति अपहरण, मानव बेचबिखन, जबरजस्ती करणी र विस्फोटक पदार्थ जस्ता अपराधमा विदेशी नागरिक पक्राउ परेका छन् र सबैभन्दा बढी लागु औषधमा 426 जना र दोस्रोमा जबरजस्ती करणीमा 45 जना विदेशी पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतदेखि अमेरिकासम्म र दक्षिण अमेरिकादेखि जर्मनीसम्मका नागरिक छन्। सबैभन्दा बढी चाहिँ भारतीय छन्।
72-73मा चाहिँ नि अस्ट्रेलियन, दक्षिण अफ्रिकन अनि Venezuela, Chinese, Russian, Pakistani, Israeli, Bhutani, Bangladeshi यो देशको देखियो र अब भारतीयहरू पनि हैन देखियो भनेदेखि अर्को वर्ष हेर्दाखेरि चाहिँ नि फेरि अलि भिन्नै देशहरू देखिन्छन्। जस्तो अर्को वर्ष 2073-74 को डाटा हेर्नुभयो भने Jordan, Turkey, German, Egypt, Thailand, Bolivia, Iran, Malaysia, Sweden, British, यसरी अलिकति नजिकको अब त्यो तुलना गर्दाखेरि चाहिँ नि सङ्ख्यात्मक रूपमा अलिकति भारतको नागरिकहरू बढी इन्भल्भमेन्ट भएको देखिन्छ।
हामी कहाँ पाहुनाको सम्मानमा अतिथि देवो भव भन्ने परम्परा छ, तर कतिपय विदेशी नागरिकले नेपालमा पाएको सत्कारलाई बेवास्ता गरे अनि अपराध कर्ममा लागे। विदेशीले कसरी गर्छन् त अपराध?
सोसियल वर्करको बहानामा चाहिँ ती विदेशीहरू हाम्रो सोसाइटीमा बस्ने अनि हाम्रो चाहिँ नि समाजको जुन सौहार्द्रता छ, जुन एउटा सम्मान गर्ने प्रवृत्ति छ, अनि त्यसले गर्दा यो त हाम्रो आफ्नो मान्छे हो, राम्रो मान्छे हो भन्ने भावनाले त हामी हेर्छौँ। तर आर्थिक अवस्था कमजोर भएको सोसाइटीमा टार्गेट गर्ने अनि त्यो टार्गेट त्यो सोसाइटीको बालबालिकाहरूलाई स्कुल फीहरू तिर्ने या कुनै किसिमको त्यस्तो चाहिँ सहुलियतहरू चाहिँ दिएको, सुविधाहरू प्रदान पनि गरेको बहाना गरेको देखिन्छ र त्यो मध्येकै व्यक्तिबाट पनि यस्तो यौन दुराचारहरू भएको पाइएको छ।
पक्राउ परेका विदेशी नागरिकलाई नेपाली कानुनअनुसार अनुसन्धान र कारबाही हुन्छ। जाँचमा कुनै कठिनाई नहुने प्रहरीको भनाइ छ।
चुनौती भने छुट्टै खालको त चुनौती हुँदैन, अन्य अपराध अनुसन्धानकै प्रक्रियाहरू यसमा पनि, तर अनुसन्धान गर्ने अनि सुनाइ गर्ने अनि फैसला गर्ने सबै कुरा चाहिँ नि नेपालकै प्रहरीले अनुसन्धान गर्छ, नेपालकै सरकारी वकिलले बहस पैरवी गर्ने हो, नेपालकै अदालतले फैसला गर्ने हो र नेपालकै कारागारमा अथवा के जरिमाना गर्ने या कारागार गर्ने के फैसला हुन्छ त्यो अनुसार चाहिँ नि नेपाल।
पर्यटन बोर्डका अनुसार अहिले नेपाल आउने पर्यटकको दैनिक खर्च $54 मात्रै छ। बोर्ड अलि खर्चालु पर्यटकको खोजीमा छ। महँगा पर्यटक खोज्दै गर्दा झन ठूला अपराधी नभित्रिउन् भन्नेमा समेत सचेत रहनुपर्ने आवश्यकता देखियो। नत्र त पर्यटकले ल्याएको पैसा तिनैले गरेको अपराध अनुसन्धानमा खर्च गर्नुपर्ने हुन्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथ अली अस्कर देवानको रिपोर्ट।